नमस्कार, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचारमा स्वागत छ। म प्रतीक्षा पोखरेल। अब समाचार विस्तारमा। सभामुख डोलप्रसाद अर्यालले प्रतिपक्षी दल नेकपा एमालेका सांसद राजेन्द्र कुमार राईले सभामुखले कान सुन्नुहुन्छ कि हुन्न भनिदिएको अभिव्यक्ति संसदको अभिलेखबाट हटाउन निर्देशन दिनुभएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा सांसद राईले आफ्नो भनाइको सुरुमा नै सभामुखज्यूले कान सुन्नुहुन्छ कि हुन्न भनी अभिव्यक्ति दिएपछि उहाँलाई बोल्नबाट रोक लगाउँदै संसद बैठक 15 मिनटका लागि स्थगित गरिएको थियो। दोस्रो बैठकको सुरुमा नै सभामुख अर्यालले उक्त अभिव्यक्ति संसदको अभिलेखबाट हटाउन संघीय संसद सचिवालयलाई निर्देशन दिनुभएको हो।
मान्य सदस्यहरू, मान्य सदस्य राजेन्द्र कुमार राईले यसअघि बोल्नुभएको, आजै यसअघि बोल्ने क्रममा प्रयोग गर्नुभएको सम्पूर्ण शब्दहरू संसदीय अभिलेखबाट हटाउन म सचिवालयलाई निर्देश गर्दछु।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले तत्काल रोजगारीको आवश्यक व्यवस्था मिलाउन सरकारसँग माग गर्नुभएको छ। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले सरकारको ध्यान त्यस दिशातर्फ केन्द्रित गराउनु भएको हो। सडक पेटीमा बसेर गुजारा गर्दै आएका दृष्टिविहीन नागरिकहरूलाई सरकारले धरपकड गरेर हटाउन थालेपछि दृष्टिविहीन नागरिकहरूले रोजगारीको माग गर्दै काठमाडौँको माइतीघर मण्डलामा धरना सहितको विरोध प्रदर्शन गरेको 2 हप्ता बढी बितिसक्दा पनि सरकारले त्यतातर्फ ध्यान दिएको छैन। अध्यक्ष राईले उनीहरूले गर्न सक्ने काम दिएर उनीहरूको रोजगारी पाउने संवैधानिक हकको सम्बोधन गर्न सरकारलाई सचेत गराउनुभयो।
सभामुख महोदय, प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई सच्याउनुपर्छ भन्ने हाम्रो आन्दोलन यथावत रहिरहेको छ। उहाँ आएर आफ्नो भनाइ सच्याउनुपर्छ भन्ने दैनिक जसो हामीले भनिरहेका छौँ र यसलाई यहाँले निर्देशन दिएर रुलिङ गर्नुहुन्छ होला भन्ने विश्वास हामीले लिएका छौँ। यो लोकतन्त्र र अराजकतामा के फरक छ भन्ने बारे हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। जब हामी लोकतन्त्रमा नियम मान्दैनौँ अथवा एक थरीले मात्रै मान्नुपर्ने बाध्यता अर्को थरीले नमान्दा हुन्छ भन्ने बाध्यता हुन्छ, त्यहाँदेखि मान्छेले चाहिँ नि मैले पनि नियम मान्दिनँ भन्ने मनसाय बनाउँछ र त्यो अवस्थालाई चाहिँ लोकतन्त्र नभनेर अराजकता भनिन्छ। मलाई लाग्छ यो सदन पनि बिस्तारै बिस्तारै अराजकतातर्फ उन्मुख हुँदैछ, जानी नजानी भन्ने मैले चाहिँ महसुस गरेको छु। सभामुख महोदयले यो महसुस गर्नुहुनेछ र यसलाई चाहिँ नि प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू लगायतका पदाधिकारीहरूलाई, नेपाल सरकारका पदाधिकारीहरूलाई नियमित रूपमा हाम्रो नियमावली अनुसार, हाम्रा संविधान नियमावली अनुसार चाहिँ नि सदनमा हाजिर गराउनु हुनेछ होला भन्ने मलाई लागेको छ। अर्को कुरा, यो अहिले यो सामाजिक सञ्जालमा सुनि नसक्नु, देखि नसक्नु, गाली गलौजको तपाईँको चाहिँ नि के अरे सिलसिला देख्छौँ हामी।
राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता ज्ञानबहादुर शाहीले प्रधानमन्त्री बालेन्द्र शाहले ट्राफिक नियम उल्लङ्घन गरेको दावी गर्दै तत्काल कारवाही हुनुपर्ने माग गर्नुभएको छ। बुधबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उहाँले प्रधानमन्त्री शाह र गृहमन्त्री सुदन गुरुङले सिटबेल्ट समेत नलगाई गाडी चलाएर ट्राफिक नियम उल्लङ्घन गर्दा पनि कारवाही नभएको भन्दै असन्तुष्टि व्यक्त समेत गर्नुभयो। नेता शाहीले उक्त ट्राफिक उल्लङ्घनको घटनाबारे पत्रकारहरूले पनि समाचार नबनाएको गुनासो समेत गर्नुभयो। सम्पत्ति शुद्धिकरणको डरले सञ्चार माध्यमहरूले पनि प्रधानमन्त्री शाह र गृहमन्त्री गुरुङले ट्राफिक नियम उल्लङ्घन गर्दा पनि समाचार नबनाएको उहाँको जिकिर रहेको थियो। नेता शाहीले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहलाई ट्राफिक नियम उल्लङ्घन गर्दा कारवाही गरेको दृष्टान्त पेश गर्दै प्रधानमन्त्री शाह र गृहमन्त्री गुरुङलाई भने उक्त कारवाही नगरेर सरकारले विभेद गरेको पनि बताउनुभयो।
छुटाउनु भएन है। जस्तै सवारी साधनमा कारबाही गरियो नि त, मुख्यमन्त्री पनि कारबाही पर्यो भने गृहमन्त्री किन नपर्ने? उहाँले पनि त गाडीको सिट बेल्ट नलगाएर चलाएको भिडियो आएको छ।
सिंहदरबारमा हिजो हुइलक लगाइयो।
होइन, हुइलक त लाउनुपर्छ सिंहदरबारमा। जस्तै प्रधानमन्त्री स्वयंले तपाईँको गाडीको सिट बेल्ट नचलाएर लगाएर गाडी चलाएको भिडियो त सार्वजनिक छ त, नेपालको कोही मिडियाले लेख्न सक्यो त? खै तपाईँहरू कोही मिडियाले पनि लेख्न सकेन।
किन सकेन भने सम्पत्ति शुद्धिकरणको सबैलाई डर छ जस्तो छ, तर हामीलाई छैन। हामी खुलम खुला छानबिन गर्नुहोस् भनिरहेको छौँ, तर कारवाही गर्नुपर्छ, त्यो राम्रो कुरा हो। तर प्रधानमन्त्री गृहमन्त्रीलाई चाहिँ कारवाही किन नहुने हो? यस्तो गर्दै जानुभयो भने हिजोको सरकार र तपाईँ बिचमा चाहिँ फरक केही हुँदैन है भन्ने मात्रै हो। तपाईँहरूको विरोध गरेको होइन फेरि।
तर नियम कानुन अरूलाई लाग्ने हो भने प्रधानमन्त्री र गृहमन्त्रीलाई पनि
ए भएस्, गाडीको सिट बेल्ट लगाएर यदि तपाईँको गाडीको ट्राफिक नियम उल्लङ्घन गरियो भने पछाडि त प्रहरीले त अहिले कारवाही गर्नुपर्छ भनेर ठाउँ ठाउँमा कारवाही गर्दै हिँडेको छ, भिडियोमा आएका हिसाबले कारवाही गरेको छ। अनि नेपाल प्रहरी ट्राफिक प्रहरीको हाकिमलाई म भन्न चाहन्छु, देशको गृहमन्त्रीले सिंहदरबारभित्र शपथ गर्दै गर्दा उहाँले सिट बेल्ट नलगाएर गाडी चलाउनु भयो। के नेपालको ट्राफिक नियममा सिट बेल्ट नलगाएर गाडी चलाउनु पर्ने नियम छ त? अर्को प्रधानमन्त्रीले चितवन जाँदा चलाउनु भएको छ सिट बेल्टै नलगाएर। फेरि बेबीहरूलाई अगाडि राख्न हुँदैन भन्ने हाम्रो ट्राफिक नियम छ। अनि के हो त? कानुन सबका लागि बराबर गर्नुहोस्। र अहिले पनि भन्छु साथीहरू, तपाईँहरूभन्दा पहिला राजनीतिमा आएको म, तपाईँहरूभन्दा एक कार्यकाल बढी नै पहिला सांसद भएको। हिजो केपी ओली केही कारणले पतन भए भनेपछि यस्तै कारणले अरूलाई कारवाही गर्ने, आफ्नालाई छोप्ने, यो
सरकार पनि त्यो बाटोमा लाग्यो।
लाग्यो भन्दिनँ म, तर त्यो अहिले पनि तपाईँले विरोध गरेर नसोच्नु होला, तपाईँहरूकै सन्देशका लागि हो, तपाईँहरूकै सुझावका लागि हो।
प्रधानमन्त्री बालेन्द्र शाहले अर्थतन्त्रलाई चलायमान बनाउनको लागि निजी क्षेत्रसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मंगलबार प्रधानमन्त्री शाहले निजी क्षेत्रका संस्थाहरू नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स, नेपाल उद्योग परिसंघका अध्यक्ष तथा प्रतिनिधिहरूसँग छलफल गर्नुभएको हो। लगानीको वातावरण सुधार तथा निजी क्षेत्रको मनोबल उकास्ने विषयमा प्रधानमन्त्रीले निजी क्षेत्रसँग विस्तृत छलफल गर्नुभएको थियो। प्रधानमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले अर्थतन्त्र सुस्त हुनुको कारण उत्पादनमूलक उद्योग विस्तार, रोजगारी सृजना, प्राकृतिक स्रोतको उपयोग तथा निजी क्षेत्रका व्यावहारिक समस्याबारे व्यापक छलफल भएको जानकारी दिनुभयो। उहाँका अनुसार प्रधानमन्त्री शाहले निजी क्षेत्रका सुझावलाई सकारात्मक ढंगले कार्यान्वयन गर्ने विश्वास दिलाउनु भएको थियो। प्रधानमन्त्री शाहले सरकारको मुख्य उद्देश्य आर्थिक समृद्धि हासिल गर्नु रहेको उल्लेख गर्दै त्यसका लागि निजी क्षेत्रले देखेका समस्या खुलस्त रूपमा सरकार समक्ष राख्न आग्रह गर्नुभएको थियो। छलफलमा उद्यमी व्यवसायीमाथि हुने पक्राउ र धरपकडको विषय पनि उठाएको अग्रवालले जानकारी दिनुभयो।
सबैले खुला रूपमा राख्यौँ। उद्यमी व्यवसायीहरूलाई धरपकड गर्ने भनेर सरकारको कुनै पनि उद्देश्य पनि होइन र उद्यमी व्यवसायीहरूलाई धरपकड गरेर तपाईँको अर्थतन्त्र अगाडि पनि बढ्न सक्दैन भनेर सामान्य प्रधानमन्त्रीज्यूले नै भन्नुभएको छ। त्यसकारण के छ, अब यसलाई अगाडि हामीले माग गरेका छौँ कि यसलाई एउटा एन्टिसिपेटरी, यदि कुनै पनि अर्थतन्त्रमा क्राइमहरू त्यस्तो देखिन्छ भने हामीले त्यस्ता जबसम्म त्यसको प्रमाणित हुँदैन नि तबसम्म एन्टिसिपेटरी बेलको व्यवस्था गरिदिनु पर्यो भनेर अग्रिम जमानत अदालतबाट यदि अग्रिम जमानतको व्यवस्था गरिदियो भने उद्यमी व्यवसायीले मर्यादित वातावरणमा काम गर्न पाओस् भनेर नै हामीले पनि राख्यौँ।
यसलाई कसरी
र सामान्य प्रधानमन्त्री सकारात्मक रूपमा प्रस्तुत हुनुभयो, यी सबै व्यवस्थाहरू गरिदिने। हामी उद्यमी व्यवसायीलाई पहिला यसरी पक्रेर कुनै अमर्यादित व्यवहार गर्ने हाम्रो उद्देश्य पनि होइन, नीति पनि होइन, नियत पनि होइन। तर के छ, अब यसको लागि कानुनी प्रावधानहरूमा आवश्यक संशोधन गर्नुपर्ने हुन्छ, जसको लागि हामी सकारात्मक छौँ भनेर।
नेपाल कृषि अनुसन्धान परिषदका कायम मुकायम कार्यकारी निर्देशक डाक्टर श्रीमत श्रेष्ठले किसानको अनुभव र आधुनिक ज्ञानको समन्वयमा कृषि क्षेत्रको अनुसन्धान तथा प्रविधि विकास गर्नुपर्ने बताउनु भएको छ। नेपाल कृषि तथा अनुसन्धान परिषदले आयोजना गरेको नवनियुक्त वरिष्ठ वैज्ञानिक र वैज्ञानिक कर्मचारीहरूको अभिमुखीकरण कार्यक्रममा उहाँले किसानको अनुभव र आधुनिक विज्ञानलाई एकीकृत गर्दै कृषि क्षेत्रमा नयाँ नवप्रवर्तन विकास गर्नुपर्ने बताउनु भएको हो। स्थानीय किसानसँग सहकार्य गर्ने दृष्टिकोणमा परिवर्तन गर्नुपर्ने आवश्यकता औँलाउँदै उहाँले किसानसँग वर्षौंदेखिको व्यावहारिक अनुभव रहेको बताउनुभयो। किसानले प्रयोग गर्दै आएका प्रविधि, सिप र अभ्यास स्थानीय हावापानी वा माटो अनुकूल भएको उहाँको भनाइरहेको छ। उहाँले ती परम्परागत अभ्यासको वैज्ञानिक आधार र मर्म बुझ्दै अनुसन्धानकर्तासँग रहेको आधुनिक ज्ञान तथा प्रविधिको उपयोग गरी उत्पादनशीलता वृद्धि गर्नुपर्नेमा जोड दिनुभयो।
स्थानीय जुन किसानहरूसँग गर्ने जुन सहकार्य छ त्यसमा अलिकति हामीहरूले आफ्नो माइन्डसेट पनि अलिकति परिवर्तन गर्नुपर्नेछ। हामीले के रूपबाट बुझ्नु पर्यो भन्दाखेरि किसानहरूसँग पनि ठुलो अनुभव छ, वर्षौँदेखिको अनुभव छ।
त्यो अनुभव उहाँहरूको, फेरि उहाँहरूले प्रयोग गर्नुभएको प्रविधि, टेक्नोलोजी, टेक्निक्स एकदमै टाइम टेस्टेड छ, स्थानीय हावापानी माटो सुहाउँदछ। तर त्यसको प्रोडक्टिभिटी बढाउनको लागि हामीले तपाईँहरूसँग भएको ज्ञान, मोडर्न ज्ञानको उपयोग, त्यो उहाँहरूसँग भएको अनुभवलाई हामीले आत्मसात गरेर त्यसको साइन्स र मर्मलाई बुझेर हामीले त्यसमा के इनोभेसन गर्न सकिन्छ त्यसमा फोकस गरौँ।
राष्ट्रिय मानवाधिकार आयोगले गत वर्षको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएका मानवाधिकार उल्लङ्घनका घटनाबारे आयोगको अनुसन्धान प्रतिवेदन कार्यान्वयनको लागि अग्रसरता लिन संसदीय समितिलाई आग्रह गरेको छ। आयोगकै सदस्य लिली थापाले बुधबार प्रतिनिधि सभाको कानून, न्याय तथा मानवाधिकार समितिलाई यस्तो आग्रह गर्नुभएको हो। उहाँले जेनजी पुस्ताको आन्दोलनको क्रममा भएका मानवाधिकार उल्लङ्घनका घटना सम्बन्धी आयोगको सिफारिस कार्यान्वयनको लागि कानून समितिले कस्तो भूमिका खेल्छ भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले जेनजी आन्दोलन सम्बन्धी विभिन्न निकायले सार्वजनिक गरेका अधुरा तथा तथ्यरहित प्रतिवेदनहरूले अन्तर्राष्ट्रिय समुदायमा नेपालको छवि धमिलो पारेको समेत बताउनुभयो।
अधिकार आयोगले निकालेको जुन अनुसन्धान छ जेनजी रिपोर्टको, र मैले यो समितिमा शहीदको आमालाई नै यहाँ देखिरहँदाखेरि यो कार्यान्वयनको अवस्था के छ र कस्तो छ भन्ने कुरा पक्कै पनि उहाँले यो समितिबाट हामीलाई प्रश्न पारिदिनुहुन्छ पछि, किनभने उहाँ आफै यो समितिमा संलग्न भएको हुनाले म एउटा शहीदको आमाको तर्फबाट पनि यहाँहरू समक्ष राख्छु कि अघि हाम्रो मान्यज्यूले भन्नुभएको जस्तै गरेर त्यत्रो दुःख गरेर प्रोसेस गरेर, किनभने त्योभन्दा अगाडि धेरै इन्टरनेसनल रिपोर्टहरू आए बीबीसी र ह्युमन राइट्स वाचको, 10-20 जनासँग कुरा गरेर र एउटा बेसमा पनि नगएर रिपोर्ट ल्याएर इन्टरनेसनल्ली एउटा देशको छवि बिगार्ने कामका रिपोर्टहरू आउँदाखेरि पनि हामीले कुनै त्यसको स्ट्यान्ड लिन सकेनौँ त्यसको अगेन्स्टमा। त्यसैले पनि यो राष्ट्रिय मानवाधिकार आयोगले 6 महिना लगाएर थरो प्रोसेसबाट रिगार्डलेस अफ एनी बायस निकालेको रिपोर्टको रेकमेन्डेसनलाई कार्यान्वयन गराउन यो न्याय तथा मानवाधिकार समितिले कस्तो भूमिका खेल्नुहुन्छ, म यो मान्य सभाध्यक्षज्यूसँग यो सुन्न पनि चाहन्छु भन्ने कुरा म यहाँ राख्न पनि चाहन्छु।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता गणेश पराजुलीले संसदीय दलको नेतालाई हटाउने पार्टी संसदीय दलको विधानमा राखिएको प्रावधानलाई प्रधानमन्त्री बालेन्द्र शाहलाई हटाउने भनी गलत नियतका साथ अपव्याख्या गरिएको दावी गर्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। बुधबार प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदीय दलको नेताबाट जुनसुकै बेला पनि हटाउन सक्ने भनी राखिएको प्रावधानबारे सञ्चारकर्मीहरूले जिज्ञासा राखेपछि उपनेता पराजुलीले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले विधानमा पार्टी संसदीय दलका नेता मात्रै नभएर पार्टी सभापति रवि लामिछाने, उपनेता म स्वयंको पनि हटाउन सक्ने प्रावधान राखिएको तर संसदीय दलको नेता मात्रै हटाउने प्रावधान राखिएको भनेर त्यसको अपव्याख्या गर्न खोजिएको दावी गर्नुभयो। उहाँले पार्टीको विधान कुनै व्यक्ति वा पदलाई हेरेर भन्दा पनि पार्टीको प्रभावकारितालाई हेरेर बनाउने भएकाले सोही अनुसार बुझ्न उपयुक्त हुने धारणा समेत राख्नुभयो।
राजनीतिक दलका आफ्ना विधान हुन्छन् र त्यो विधानले सबै कुरा निर्देशित गरेको हुन्छ। सभापति बन्नका लागि क्राइटेरिया के चाहिन्छन्, कसरी सभापति बन्ने र सभापतिको पनि बर्खास्तीको अथवा पदबाट हट्ने अवस्थाको परिकल्पना विधानमा गरिएको हुन्छ। सोही प्रक्रिया अन्तर्गत सबै त्यो प्रक्रिया, त्यो व्याख्या त्यहाँ गरिएको हो। जसरी व्याख्या गरिएको छ व्याख्या गरे जस्तो होइन।
यो प्रधानमन्त्रीको पनि सहमतिमा राखिएको हो कि होइन भन्ने प्रश्न चाहिँ
होइन, यो त केन्द्रीय समितिबाट पारित भएको कुरा हो, त्यसपछि छलफल भएर पारित भएको कुरा हो र यसमा अन्यथा किन लिनु पर्दैन भनेदेखि अन्य पदाधिकारीको जस्तै पदको अन्त्य कहिले हुन्छ, कसरी हुन्छ भनेर व्याख्या गरे जस्तै संसदीय दलको नेताको पनि पदको अन्त्य कसरी हुन्छ भनेर गरिएको व्याख्यामध्येको एउटा व्याख्या भएको हुँदै गर्दाखेरि यहाँहरूले यसलाई जुन आशयसहित उठान गर्नुभएको छ त्यो नियतसँग जोडेर हेरेका कारण यसको अपव्याख्या भएको हो कि भन्ने मेरो बुझाइ छ। तर त्यसरी लिने नै भएन। त्यहाँ संसदीय दलका उपनेताको पनि त बर्खास्तीको कुरा गरिएको छ, यसमा चर्चा भएन नि। सभापतिको पनि त पद कसरी हट्छ भन्ने कुराको त चर्चा भएन नि। तर विधानमा त यी सबै कुरा परिकल्पना गरिएको हुन्छ र विधान बन्दै गर्दाखेरि एउटा व्यक्ति अथवा एउटा पद हेरेर होइन, पार्टीलाई आगामी दिनमा अगाडि बढाउँदै गर्दा कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने उद्देश्य राखेर विधान बनाइएको हुन्छ।
जस्तो कि बन्द सत्रमा जुन विधान प्रस्तुत गरिएको थियो।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद लिमा अधिकारीले युरोपेली युनियनको हवाई सुरक्षा सूची ब्ल्याकलिस्टबाट नेपाललाई निकाल्ने कामलाई प्राथमिकताका साथ अघि बढाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ।
बुधबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले हवाई सुरक्षाबारे नेपालको विश्वसनीयता जगाउँदै पर्यटन क्षेत्रको प्रवर्धन गर्न पनि सरकारले उक्त कामलाई प्राथमिकताका साथ अघि बढाउन ढिलाइ गर्न नहुने तथ्य पनि स्मरण गराउनुभयो। सांसद अधिकारीले नागरिक उड्डयन प्राधिकरणका संस्थागत र नीतिगत सुधारको कामलाई प्रभावकारी बनाउन पनि सरकारलाई सचेत गराउनुभयो। उहाँले हवाई सुरक्षा मापदण्डलाई विश्वस्तरीय बनाउनका लागि आधुनिक प्रविधि र जनशक्ति व्यवस्थापनको कामलाई पनि सरकारले योजनाबद्ध ढंगले अघि बढाउन आवश्यक रहेको बताउनुभयो। सांसद अधिकारीले नेपालले विश्वस्तरमा आफ्नो विश्वसनीयता बढाउन पनि हवाई उडानको क्षेत्रमा देखिएको समस्या तत्काल समाधान गर्नुको विकल्प नरहेको पनि बताउनुभयो।
म हाम्रो देशको उड्डयन क्षेत्रले भोगिरहेको एक गम्भीर समस्यातर्फ सदनको ध्यानाकर्षण गराउन चाहन्छु। नेपाल सन् 2013 देखि युरोपेली युनियनको हवाई सुरक्षा सूची अर्थात् ब्ल्याक लिस्टमा निरन्तर रहेको छ र सन् 2026 सम्म आइपुग्दा पनि नेपाली ध्वजावाहक जहाजहरू युरोपको आकाशमा उड्न पाएका छैनन्। यसले हाम्रो पर्यटन उद्योग, वैदेशिक लगानी र समग्र आर्थिक विकासको गतिमा अवरोध पुर्याएको छ। अन्तर्राष्ट्रिय जगतमा हवाई सुरक्षाको यस नकारात्मक छविले नेपालप्रतिको विश्वसनीयतामा प्रश्न चिन्ह खडा गरेको छ। सभामुख महोदय, तसर्थ म सरकारसँग निम्न आग्रह गर्न चाहन्छु। एक, कूटनीतिक स्तरबाट इयुसँग अविलम्ब उच्चस्तरीय वार्ता गरी प्राविधिक प्रतिवेदन प्रस्तुत गरियोस्। दुई, नागरिक उड्डयन प्राधिकरणको संस्थागत र नीतिगत सुधारलाई प्रभावकारी बनाइयोस्। तीन, हवाई सुरक्षा मापदण्ड विश्वस्तरीय बनाउन आधुनिक प्रविधि र जनशक्ति व्यवस्थापनमा जोड दिइयोस्। युरोपेली युनियनको हवाई सुरक्षा सूची ब्ल्याक लिस्टबाट नेपाललाई निकाल्ने विषय अब सरकारको उच्च प्राथमिकता।
हस्त, पोखरा टेलिभिजनले तयार पारेको पोखरा समाचार अहिलेलाई यति नै। प्राविधिक कक्षबाट अशोक अधिकारीसँगै म प्रतीक्षा पोखरेललाई बिदा दिनुहोस्। नमस्कार।